विजया दशमीको दिनबाट भगवती माता जगदम्बा दुर्गा भवानीको आशीर्वाद अनि कृपाले करिब 6वटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ। यिनीहरूको जीवनहरूमा भौतिक सुखको उदय हुनेछ र आध्यात्मिक ऊर्जाको पनि एउटा सञ्चरत रहेर हरेक क्षेत्रहरूमा उनी सफल बन्नेछन्। हरेक ठाउँहरूबाट उनलाई सम्मान प्राप्ति हुनेछ, मान बढेर जानेछ, प्रतिष्ठामा वृद्धि भएर जानेछ। हरेक ठाउँहरूमा सफलता प्राप्ति गर्न सक्ने, सफलतामा लम्किने, सूर्यनारायण जस्तै हरेक क्षेत्रहरूमा चम्किने र भाग्यवान अनि बलवान अनि विद्वान अनि ज्ञानवान बन्ने यी सम्भावित 6 राशिहरू। जुन घटस्थापनाको दिनदेखि प्रतिदिन पूजा आराधना भक्ति गरेर देवीको उपासना गरेको खण्डमा र यी 6वटा राशि भएका व्यक्तिहरू भने अवश्यमेव मालामाल रहनेछन्। देवीको आशीर्वाद भन्दा ठूलो आशीर्वाद कुनै पनि रहेको छैन, जसले जुन राम राज्यहरूको स्थापना गर्नको लागि बल प्रदान गर्नुभयो, सम्पूर्ण भयमा भएका सम्पूर्ण देवताहरूलाई भयहीन बनाउने यो एउटा जगदम्बा भवानीले भने अवश्यमेव हाम्रो जीवनहरूमा कल्याण प्रदान गर्नुहुनेछ, मंगलमय प्रदान गर्नुहुनेछ, सबैलाई सुखी प्रदान गर्नुहुनेछ र जीवनमा एउटा लाभको उदय, शक्तिको उदय, भक्तिको उदय हाम्रो जीवनमा अवश्यमेव प्रदान गर्न रहनुहुनेछ। हरेक ठाउँहरूमा विजय प्रदान हामीलाई अवश्यमेव प्रदान गर्नुहुनेछ मा जगदम्बा दुर्गा भवानीले। र अब के कस्ता कार्यहरू तपाईले 9 दिनसम्म त नवदुर्गाका 9वटा नामहरू मात्र स्मरण गर्दछ भने पनि सारा जन्म जन्मान्तरको पापहरू भने जीवनहरूबाट छुटेर जान्छ पनि भनेर भनिएको छ। त्यसैले अझै पनि केही दिनहरू रहेका छन् र नवदुर्गाका नामहरूलाई अवश्यमेव स्मरण गर्नुहोला। तपाईको जीवनहरूमा सुखलाई खिच्न चाहनुहुन्छ, सुखलाई खिच्न चाहनुहुन्छ भने यी कार्य भने अवश्यमेव गर्नुहोला। र अब म ढिला नगरेर कुन कुन राशिहरू रहेका छन् त, किनकि विजयादशमी भनेको हाम्रो 9 दिनसम्म गरिएको एउटा व्रत, त्याग, तपस्या र हामीले गरिरहेको जप पूजा पाठहरूको फल प्राप्ति गर्ने शुभ समय भनेको विजयादशमी हो। किनकि घटस्थापनाको दिनदेखि नित्य रूपमा भक्ति र शक्तिले युक्त भइरहेर भक्ति देवी देवताहरूले प्रदान गरेर र शरीरहरूमा एउटा ऊर्जाले सम्पन्न भएर देवीको पूजा आराधनाहरू गरेर भने विजयादशमीको टीका जमरा लगाउने दिनसम्म हामी प्रवेश गर्यौं। र यो प्रवेश गरेको दिनबाट भने विशेष गरेर माता खुसी हुनुभयो, प्रसन्न हुनुभयो, हाम्रो पूजा सफल भयो, देवीले स्वीकार गर्नुभयो भने अवश्यमेव हाम्रो जीवनहरूमा कहिले अशुभ हुँदैन, सदैव लाभ अनि जीवनहरूमा कृति र यश सदैव प्राप्ति भइरहने गर्दछ। तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला र कमेन्ट बक्समा जय मा दुर्गा भवानी भनेर पनि लेख्न नभुल्नुहोला। र दुर्गा माताको कृपा, दुर्गा भवानीको कृपा तपाईमाथि सदैव बनोस्, रहिरहोस्। अब म ढिला नगरेर म प्रस्तुतितिर अगाडि बढ्दैछु। जुन पहिलो राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जगदम्बा दुर्गा भवानी अथवा लक्ष्मी स्वरूपा, सिद्धिदात्री स्वरूपा र भगवती माताको कृपाले भने अवश्यमेव लाभ प्राप्ति हुँदैछ। तपाईको सोच, विचार, तर्क, विश्लेषणात्मक क्षेत्रहरूमा विशेष गरेर वृद्धि हुँदैछ। व्यापार व्यवसायमा लाभको स्थिति बनिरहेको छ भने हरेक तपाईका कार्यहरू सफल बन्ने योगहरू बनिरहेको छ। बैरी शत्रुहरू नासिने योग बनिरहेको छ भने जीवनमा एउटा भक्ति र शक्तिको सदैव उदित भएर अगाडि बढिरहने शुभ योग भने यहाँ माता जगदम्बा दुर्गा भवानीको कृपाले यहाँ प्राप्ति भइरहेको छ तुला राशि भएका व्यक्तिलाई। अब विचार गरौँ दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको लागि देश विदेशहरूमा एउटा प्रशंसा प्राप्ति गर्न सक्ने, कार्य व्यवसायहरूलाई शीघ्र अति शीघ्र रूपमा अगाडि बढाउन सक्ने, प्रतिस्पर्धाको बजारहरूमा गएर सदैव प्रतिस्पर्धामय जीवनहरूलाई उदित गर्न सक्ने एउटा शुभ समय भने जुन कर्कट राशि भएका व्यक्तिलाई पनि विशेष गरेर रहिरहनेछ। कार्य, व्यापार, व्यवसाय उन्नति, तपाईको यात्रा हरेक क्षेत्रहरूमा तपाईलाई भने माता जगदम्बा दुर्गा भवानीले तपाईलाई भने सफल बनाउनुहुनेछ, सुखको उदय गराउनुहुनेछ भने दुःख दारिद्र्यहरू सदैव नाश भएर जानेछन् कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि विजया दशमीको दिनबाट। अब विचार गरौँ तेस्रो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि स्त्रीहरूबाट प्रेम सुखहरू प्राप्ति गर्न सक्ने, पुत्रहरूबाट सुख प्राप्ति गर्न सक्ने, देश देशान्तरका यात्राहरू तपाईँका मंगलमय बन्ने, शुभ बन्ने र यो समयबाट तपाईँले कुनै देशको लागि प्रोसेसहरू अगाडि बढाउनु भयो अथवा भिजाको भयो, कुनै पनि पासपोर्टहरूको भयो, यी कुराहरूलाई यदि अगाडि बढाउनु भयो, कार्यलाई शुभारम्भ गर्नुभएको खण्डमा भने तपाईँको लागि विशेष गरेर मंगलकारी, विशेष गरेर शुभ समय विशेष गरेर रहनेछ भने यो समयमा पार्टनरसिपमा कुनै पनि कार्यहरू गर्नु, व्यापार व्यवसाय र रोजगारका कार्यहरूलाई अगाडि बढाउनु, परिवारमा सहकार्य गरेर कुनै उद्योग धन्दाहरूलाई सञ्चालन गर्नु, यो भने तपाईको लागि सबैभन्दा सौभाग्यको समय हो र तपाईको लागि सबैभन्दा ठूलो साथ आँट अनि सहयोग प्राप्तिको समय हो भन्ने कुरा विशेष गरेर बुझ्नुहोला। मेष राशि भएका व्यक्तिलाई पनि विशेष गरेर भक्तिमय जीवनहरूमा एउटा ज्ञानको उदय हुँदैछ भन्ने कुरा पनि विशेष गरेर मेष राशि भएका व्यक्तिलाई विशेष गरेर रहनेछ। अब विचार गरौँ जुन चौथो राशि रहेको छ मकर राशि। तपाईको पनि मकर राशि हो भने सम्झिनुहोस्, मकर राशि भएका व्यक्तिहरूलाई भने कर्मको फल प्राप्ति गर्दै हुनुहुन्छ।
तपाईले कर्म गरिरहनु भयो, पढिरहनु भएको थियो, सफलता प्राप्ति भएको थिएन। तपाईले खेतीपाती, कृषि, व्यवसाय जुनसुकै कार्यहरू गर्नुभएको थियो त्यहाँबाट तपाईले लाभ प्राप्ति गर्न सक्नुभएको थिएन। विदेशको लागि धेरै ठाउँमा अप्लाईहरू गर्नुभयो, भिजाहरू लगाउनुभयो, भिजाहरू लागिरहेको थिएन। अब तपाईको सरकारी क्षेत्रहरूबाट प्राप्ति गर्नुपर्ने सुख सुविधा हरेक क्षेत्रहरूबाट भने तपाईलाई मिल्नेछ। भौतिक जीवनहरूमा एउटा आध्यात्मिक सुखको अनुभूति भने अवश्यमेव रहनेछ। बैरी शत्रुहरू, दुश्मनहरू सदैव नासिरहनेछन्। कंस जस्ता र त्यस्तै गरेर रावण जस्ता जुन दैत्यहरू तपाईका यदि मित्रजनहरू थिए भने ती पनि अब सदैव भगवती माताको कृपाले भने तिनीहरू विशेष गरेर टाढिँदै जानेछन्, टाढा जानेछन् भन्ने कुरा पनि विशेष गरेर मकर राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहेको छ भने अब जुन पाँचौं राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूले शिक्षा, विद्या, राजनीतिक क्षेत्रहरूमा यिनीहरू सक्सेस बन्नेछन् अथवा सबल बन्नेछन्। यिनीहरूको भौतिक जीवनको उदय र आध्यात्मिक अभिलाषाहरू पनि पूर्ण बनिरहनेछन् भने सारा प्रतिस्पर्धाको दौडमा अथवा भाग दौडमा भाग लिएर उनीहरू सदैव प्रतिस्पर्धामा एक नम्बर अनि अब्बल बन्ने योगहरू पनि मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। सन्तान सुख, प्रेम सुख र आध्यात्मिक क्षेत्रहरूको सुखहरू प्राप्ति गर्ने शुभ समय भने मिथुन राशि भएका व्यक्तिहरूलाई पनि यहाँ प्राप्ति हुँदैछ। भौतिक क्षेत्रहरूको जागरण, भौतिक क्षेत्रहरूको उदय भने विशेष गरेर रहनेछ भने कार्य, व्यापार, व्यवसाय र फाइनेन्सियल सेक्टरहरू, त्यस्तै गरेर विद्युतीय क्षेत्रहरू र त्यस्तै गरेर इलेक्ट्रिक क्षेत्रहरू, त्यस्तै गरेर जुन टेक्निकल क्षेत्रहरूसँग सम्बन्धित अध्ययन गरिरहेका व्यक्तिहरू, अध्यापन गराइरहेका व्यक्तिहरूलाई पनि विशेष गरेर शुभ आशीर्वाद, शुभ कृपा भने मिथुन राशि भएका व्यक्तिलाई पनि विशेष गरेर रहिरहनेछ। समग्र हिसाबले गर्दा शिक्षा क्षेत्र भने विशेष गरेर मजबुत बनिरहेको छ भने छैठौं अनि अन्तिम राशि जुन रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि माता जगदम्बा दुर्गा भवानीको कृपाले विजया दशमीको दिनबाट भने विशेष गरेर भाग्यहरूमा उन्नति प्रदान गरेर जाने र तपाईको कृषिको एउटा पराक्रमलाई जागृत गरेर जाने, पूर्व आर्जित कुनै पनि एउटा भौतिक संरचनाहरू अथवा पूर्व आर्जित कुनै पनि सम्पत्ति प्राप्ति गर्नुपर्ने थियो, कुनै व्यक्तिहरूबाट लिनुपर्ने थियो भने ती क्षेत्रहरूबाट तपाईलाई पनि लाभ प्राप्ति गर्न सक्ने एउटा उदय पनि विशेष गरेर रहनेछ। आफ्नो देशभन्दा बाहिर जाने, आफ्नो घरभन्दा बाहिर जाने, आफ्नो जिल्लाभन्दा बाहिर गएर आफ्नो भाग्यहरूलाई पनि एउटा जागृत गर्न सक्ने र भाग्यलाई एउटा उदित गर्न सक्ने एउटा शुभ किरण भने तपाईको जीवनहरूमा भने लक्ष्मी अथवा जगदम्बा दुर्गा भवानी र माता लक्ष्मीको कृपाले तपाईलाई प्राप्ति गर्दैछ र जीवनमा एउटा भौतिकताको उदय र आध्यात्मिक क्षेत्रहरूको चिन्तन भक्ति शक्तिले तपाईको जीवनहरूलाई भने जुन पौरखी बनाइरहेको छ, जीवनहरूमा एउटा ऊर्जावान बनाइरहेको छ, तपाईलाई जीवनहरूमा शक्तिशाली भन्ने पनहरू विशेष गरेर प्रदान गरिरहेको छ। त्यसैले यी करिब 6वटा राशि भएका व्यक्तिहरूले नवदुर्गा भवानीको विशेष आशीर्वाद कृपा भने अवश्यमेव प्राप्ति हुनेछ र ओम अयम ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रहरूको जप गर्दै यी कार्यहरू अवश्यमेव अगाडि बढाउनुहोला। जय श्री राधे।